हस्, मण्डली परिवार सबैलाई ख्रीष्ट येशू प्रभुको नाउँमा जय मसीह। तपाईँहरूले सुन्दै हुनुहुन्छ होला, सुन्दै हुनुहुन्छ भने थम्ब अप गरिदिनुहोस्, किनकि मेरो इन्टरनेट अलिकति समस्या भइराखेको छ। त्यस्तो नहोस्, मैले अर्को पनि कनेक्सन गर्न कोसिस गरिराखेको छु। यदि एउटा गयो भने अर्कोबाट हामी पिकअप गर्न, कभर गर्न सक्छौँ होला। यहाँहरू सबैलाई स्वागत छ, जय मसीह। लामो समयपछि सम्पूर्ण मण्डलीका प्रियहरूलाई जो टाढा टाढाबाट पनि, देश बाहिरबाट पनि फेसबुकबाट हेरिराख्नु भएको छ, त्यस्तै गरी युट्युबबाट हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई पनि जय मसीह भन्न चाहन्छु। मैले आज परमेश्वरको वचन यहाँहरूको बीचमा बाँड्न लागिराखेको चाहिँ आजको शीर्षक चाहिँ संसारमा ज्योति जस्तै चम्क, संसारमा ज्योति जस्तै चम्क, shine as light in the world, shine as light in the world, संसारमा ज्योति जस्तै चम्क। तपाईँले पल्टाउन सक्नुहुन्छ फिलिपीको पुस्तक, त्यसको 12 अध्याय, सरी 2 अध्याय त्यसको 12 पददेखि 18 पद। फिलिपी त्यसको 2 अध्याय त्यसको 12 पददेखि 18 पदसम्म म पढ्न गइराखेको छु। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ, किनकि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू जस्तै चम्कन्छौ। जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकौँ। यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित हुन्छु र तिमीहरू सबैसँग म रमाउँछु। त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु पर्छ। आउनुहोस् प्रार्थना गरौँ। प्यारो प्रभु येशू, हामी आज तपाईँ परमेश्वरको चरणमा आउँदछौँ। तपाईँका गहिरा वचनहरू, तपाईँका गुप्त कुराहरू, रहस्यमय कुराहरू खोल्नलाई तपाईँ पवित्र आत्माले आज सहायता गर्नुहोस्। प्रभु, आज हामी यो विभिन्न माध्यमद्वारा, प्रभु जुमको माध्यमद्वारा आज हामीले सुनिराखेका छौँ। प्रभु, यो सबै खराबीहरू, यसमा आउने समस्याहरूलाई येशूको नाउँमा हामी हटाउँदछौँ। प्रभु, तपाईँले सबै कुराहरूमा सहायता गरिदिनुहोस्, हामीलाई अगुवाई गरिदिनुहोस्। यो वचन बुझ्नलाई हाम्रा हृदयहरू खोलिदिनुहोस्, हाम्रा हृदय समझहरू उगारिदिनुहोस्, ताकि प्रभु हामीले तपाईँ परमेश्वर आज के बोल्न चाहनुहुन्छ त्यो कुरा बुझ्न सकेका हौँ। येशू प्रभुको उच्च अनि पवित्र नाउँमा आमेन। म यो आजको वचन तपाईँलाई बाँड्नुभन्दा अगाडि यसको पृष्ठभूमि हामीले थाहा पाउनुपर्छ। हामीले यो वचन किन सुन्दैछौँ, यसले चाहिँ के भन्न खोजिराखेको छ त्यो कुरा पनि हामीले बुझ्न जरुरी छ। अनि हामीले हेर्ने हो भने फिलिपी को पुस्तक तपाईँहरूले अध्ययन गर्नुभयो भने अनि यो पुस्तक चाहिँ पावलले लेखेका हुन्। अनि यो इस्वी सम्वत 62-63मा लेखेको हो भनेर विभिन्न विद्वानहरूले भनेका छन्। अनि यो पावलले लेख्नुको मुख्य यसको विषय चाहिँ ख्रीष्टको निम्ति जिउनु आनन्द, ख्रीष्टको निम्ति जिउनु चाहिँ अति नै आनन्द हो भन्ने कुरालाई पावलले यसमा उतार्न खोजेका छन्। हामीले हेर्ने भने फिलिपी सहर माकेडोनियाको पूर्वपट्टि एजियन सागरबाट करिब 16 किलोमिटर टाढा पर्ने एउटा टापु हो। अनि जुन अलेक्जेन्डर महानका पिता माकेडोनका राजा फिलिप द्वितीयको नाउँबाट नामाकरण गरिएको हो। अनि यो चाहिँ पावलको दोस्रो प्रचार यात्रामा, यसमा सुसमाचार सुनाएर मण्डलीहरू खोलिएको। अनि पहिलो पटक युरोपमा मण्डली सुरु गरिएको, एसियाबाट युरोपमा मण्डली सुरु गरिएको हो भनेर हामीले बुझ्न सक्छौँ। अनि धेरै विद्वानहरूले लेखेका छन्। अनि कतिजनाले चाहिँ क्रिस्चियन धर्मलाई पश्चिमा धर्म भनेर भन्छन्, तर क्रिस्चियन धर्म चाहिँ यो एसियाबाट पश्चिमातिर गएको हामीले यो पुस्तकबाट पनि हामीले थाहा पाउन सक्छौँ। अनि पावलले यसमा धेरै यो फिलिपीको मण्डलीले धेरै भेटीको सहायता गरेको कारणले पावलले धन्यवाद ज्ञापन गरेर लेखेको यो पुस्तक है। उनी सायद जेलमा हुँदाखेरिमा लेखिएको पुस्तक भनेर भनिएको छ। अनि अरू पुस्तकहरूमा चाहिँ पावलले सुधारको निम्ति लेखेका थिए भने यसमा चाहिँ सुधार मात्र नभएर यसमा चाहिँ पावलले सहानुभूति, कृतज्ञता, स्नेह प्रकट गर्नलाई लेखेको हामी बुझ्छौँ। अनि उनले यसमा एकदमै नम्र भाषामा लेखेका छन्। अनि पत्रमा अभिवादनदेखि त्यसमा आशिषको प्रार्थना गरेको हामीले देख्न सक्छौँ। त्यस कारणले पावलले यो उद्देश्यले यो पुस्तक लेखेका थिए, फिलिपीलाई पत्र लेखेका थिए भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अनि म तपाईँहरूलाई अहिले यसमा जान्छु। यहाँ चाहिँ दुईवटा कुरा, कतै चाहिँ तारा झैँ चम्किनु भनेर लेखिएको छ, कतै चाहिँ ज्योति झैँ चम्कनु भनेर लेखेको छ है। कुनै अनुवादमा चाहिँ तारा झैँ चम्कनु, कुनै अनुवादमा चाहिँ ज्योति झैँ चम्किनु। अङ्ग्रेजीमा पनि त्यही कुरा मैले पाएँ। अनि जे भए पनि हामी इसाईहरू चाहिँ ज्योति झैँ चम्कनु पर्छ। अनि ताराले पनि उज्यालो जुन चम्किन्छ, अनि त्यो चाहिँ संसारको जहाँ गए पनि देखिन्छ है। हामीले त्यो कुराहरू पनि बुझ्नुपर्छ। यहाँ चाहिँ ज्योति झैँ चम्किनु, ज्योतिले चाहिँ हामीलाई उज्यालो दिन्छ। अनि हामीले हेर्ने हो भने यो मत्तीको पुस्तकमा पनि यो कुरा लेखेको छ। मत्ती 5 अध्यायमा पनि नुन र ज्योति भन्ने शीर्षकमा तपाईँले पाउनुहुन्छ। त्यसको म 16 पद मात्रै, 14 देखि 16 पद पढ्छु। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पातीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। 16 पद, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुने तिमीहरूका पिताको महिमा गरून् है। अनि ज्योति चाहिँ कसरी देख्छ भने जब हामी इसाईहरूले सुकर्म गर्छौँ, हामीले असल कार्य गर्छौँ, अनि त्यतिखेर चाहिँ ज्योति देखिने, मानिसहरूले ज्योति देख्ने कुराहरू हुन्छ भनेर पनि यहाँ बताइएको छ है। म तपाईँलाई 12 पद पढ्न चाहन्छु। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अझ झन बढी मेरो अनुपस्थितिमा पनि अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्ना मुक्तिको काम पुरा गर्न परिश्रम गर। पहिलो कुरा चाहिँ यहाँ के भनेको छ भने परमेश्वरको ज्योति चाहिँ चम्कनलाई इसाईहरूको निम्ति हामीले केही कुराहरू चाहिँ गर्नुपर्छ भनिएको छ। केही कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। यहाँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ लेखेको छ। पहिलो बुँदामा चाहिँ के भनेको छ भने परमेश्वरको वचन डर र कम्पसाथ पालना गर्नुपर्छ है। डर भनेको एकदमै डराएर लुक्न जानु होइन, जस्तै बाघ आयो हामीलाई झम्टनलाई, कुनै हिंसक जनावर आयो अनि त्योबाट डराएर भाग्ने भन्न खोजेको होइन, अथवा कोही मार्नेलाई हामीलाई चोरी गर्नलाई, डकैती गर्नलाई कोही मानिस आयो मार्नलाई हामीलाई आयो, त्योबाट भाग्न भन्न खोजेको होइन। यहाँ चाहिँ डर चाहिँ कस्तो भने परमेश्वरको उपस्थितिमा, परमेश्वरको नजिकमा जाँदाखेरिमा हामी त्यो चाहिँ डर र कम्पसाथ अथवा परमेश्वरको वचन पालन गर्नलाई चाहिँ डराऊ भनेको छ। त्यो चाहिँ एक प्रकारले अनुशासनको डर, यहाँ भन्न खोजेको चाहिँ अनुशासनको डर। यहाँ चाहिँ ग्रिक भाषामा लेखिएको रहेछ फोबोस भनेर लेखिएको रहेछ, फोबोस। अनि यसको अर्थ चाहिँ आदरपूर्ण भरोसा है, फोबोसको अर्थ चाहिँ आदरपूर्ण भरोसा। तर त्योभन्दा पनि बढी शक्ति, पवित्रता र धार्मिकताको भय मान्नुपर्छ भनेर भनेको रहेछ। शक्ति, पवित्रता र धार्मिकताको भय मान्नुपर्छ है। हामीले हेर्ने भने यशायाह 66:2 चाहिँ परमेश्वरको वचनमा काँप अथवा परमेश्वरको वचनमा चाहिँ पुरा रूपमा भय साथ काँपेर काँपका साथ पालना गर भनेर त्यहाँ लेखिएको छ। आज धेरैजना इसाईहरू एक प्रकारले नोमिनल इसाईको रूपमा है, एउटा नामधारी इसाईको रूपमा हामीले देखिराखेको छौँ। यो प्रविधि नेपालमा बढिराखेको छ। धेरैजना चाहिँ है, इभन अगुवाहरू पनि जसले बाइबल पढेका छन् हैन, अगुवाहरू पनि एक प्रकारको धेरै परमेश्वरको डरमा नजिउने। अनि एउटा भ्रम चाहिँ के छ भने, के मौलाइराखेको छ भने, हामीमा धेरैमा मौलाइराखेको भ्रम चाहिँ हामीले एकचोटि उद्धार र मुक्ति पायौँ, हाम्रो पाप क्षमा भयो, अब हामीले जति पाप गरे पनि हुन्छ, हामीलाई क्षमा हुन्छ है। यस्तो खालको डर, यस्तो खालको विकृतिमा हाम्रो समाजहरू गइराखेको छ, इसाई समाजहरू गइराखेको छ। होइन प्रियहरू, पावलले भन्न खोजेको चाहिँ त्यस्तो कुरा होइन। पावलले चाहिँ डर र कम्पसाथ परमेश्वरको वचन पालना गर, परमेश्वरको वचन पालन गर, चाहे मेरो उपस्थितिमा होस् चाहे मेरो अनुपस्थितिमा होस् हैन। आज नेपालमा धेरै जान हाम्रो प्रवृत्ति चाहिँ कसरी विकास भएको रहेछ भने, साउलाई देख्यो भने चाहिँ मजाले काम गर्ने हैन, कामदारहरूले। जब साउ छैन भने के गर्ने, एकदमै काम चोरी गर्ने नि हैन, काम ठगी गर्ने। अनि त्यही प्रवृत्ति जो बाहिर गएर अरू देशहरूमा गर्छ, अनि त्यो मान्छेले धेरै दुःख पाएको पनि हाम्रो अगाडि कथाहरू छन् अथवा हाम्रो इतिहासमा लेखिएको छ थुप्रै कुराहरू। किन हाम्रो प्रवृत्ति चाहिँ त्यस्तो प्रकारको? अनि हामीले जब मान्छेहरू देख्दा चाहिँ राम्रो हामी देखाउँछौँ हैन, हिपोक्रेसीहरू जस्तो हैन, हामीले चाहिँ देखाउँछौँ। अनि जब मान्छे छैन भने चाहिँ के गर्छौँ, त्यस पछाडि छाडा जीवन जिउँछ। त्यो खालको प्रवृत्ति चाहिँ यहाँ गइराखेको छ। अनि पावलले त्यसलाई रोक्नलाई भनेका छन्, मेरो उपस्थितिमा होस् या अनुपस्थितिमा होस्, डर र कम्पसाथ तिमीहरूले आफ्नो मुक्तिको काम पुरा गर। दोस्रो कुरा चाहिँ यहाँ के भनेको छ भने, आफ्नो मुक्तिको काम पुरा गर्नलाई परिश्रम गर्नुपर्छ। त्यतिकै होइन, मुक्तिको काम पुरा गर्नलाई परिश्रम गर भनेर यसकै दोस्रो खण्डमा लेखिएको छ। मुक्तिको काम पुरा गर्नलाई चाहिँ परिश्रम गर्नुपर्ने रहेछ, धेरै परिश्रम गर्नुपर्ने रहेछ है। त्यसकारणले हामीले जब मुक्तिलाई बचाइराख्छौँ, यसलाई बचाइराख्छौँ भने अथवा यसलाई पुरा गर्नुपर्छ भने चाहिँ हामीले परिश्रम गर्नुपर्छ है। हामीले हेऱ्यौँ भने पावलले धेरैचोटि यो कुराहरू बताएका छन् हैन। यो तिमोथीको पुस्तकमा पनि दोस्रो तिमोथी त्यसको 4 अध्याय त्यसको 7 पदमा पनि पावलले भन्छन्, मैले उत्तम लडन त लडेको छु, मैले मेरो दौडलाई सिद्ध्याएको छु, अनि मैले मेरो विश्वासलाई बचाइराखेको छु। प्रियहरू, पावलले आखिरी दिनमा ऊ चाहिँ मर्ने घडीमा यस्तो प्रकारले बताउँदछन्। अनि हामीहरूले चाहिँ कस्तो प्रकारले हाम्रो विश्वासलाई बचाइराखेका छौँ अथवा हाम्रो के अरे मुक्तिको कामलाई पुरा गरिराखेका छौँ। पावलले चाहिँ भन्छ, मैले उत्तम लडन त लडेको छु अनि मैले मेरो दौड पुरा गरिसकेको छु। पावलले चाहिँ यस्तो प्रकारले भनिराखेका छन् कि हामीले हाम्रो दौड पुरा गरेका छौँ अथवा हामीले हाम्रो मृत्युको अवस्थामा पनि अन्तिम घडीमा आउँदा पनि हामी पावलले चाहिँ ढुक्क भएर भन्न सक्छौँ कि मैले उत्तम लडन त लडेको छु, मैले मेरो दौडलाई सिद्धाएको छु अनि मैले मेरो विश्वासलाई बचाइराखेको छु। यो कुरा हामी ढुक्कसँग भन्न सक्छौँ कि हो हैन। धेरै मानिसहरू जसले चाहिँ आज एउटा कुरा गर्छन् अनि काम चाहिँ अर्को प्रकारले गर्छ, कुरा चाहिँ एक प्रकारले गर्छन्, काम चाहिँ अर्को प्रकारले गर्छन्। अनि वचन प्रचार पनि त्यस्तै प्रकारले गर्छन् अनि काम चाहिँ अर्को अर्को भइराखेको हुन्छ। अनि हामीलाई त्यो देख्दाखेरिमा पनि अप्ठ्यारो लागिराखेको हुन्छ। झुटो बोल्ने कुराहरू, गर्न नहुने कामहरू हामीले गरिराखेका छौँ, अर्कालाई छक्क्याउने कुराहरू, अर्कालाई दोष दिने कुराहरू हामी गरिराखेका छौँ अरूहरूको पछाडि। अनि बाइबलले त्यो कुराहरूलाई वर्जित गरेको छ। बाइबलले त यो कुराहरू गर्दै नगर भनेर भनिराखेको छ है। अनि त्यस कारणले पावलले के भन्छन् भने यो पहिलो कोरिन्थी त्यसको 9 अध्याय अनि त्यसको 27 पदमा पावलले भन्छन्, तर म आफ्नो शरीरलाई कठोरता साथ सदाउँछु र त्यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरिसकेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। अरूहरूलाई प्रचार गरिसकेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। त्यस कारणले मेरो शरीरलाई म कठोर साथ सदाउँछु, अनुशासनमा राख्ने कुराहरू प्रियहरू हो। अनि तपाईँ र मेरो अगाडि हामी कतिजना प्रचारकहरू पनि यो गर्नुहुन्न, यो गर्नुहुन्न, यो गर, यो नगर हामी चाहिँ भन्छौँ, तर मेरो जीवन चाहिँ कस्तो छ होइन, मैले जिएको जीवन चाहिँ कस्तो छ, के मेरो जीवनले चाहिँ त्यो वचन अनुसारको जियाइ छ? मैले एकजना नेपालमा निकै नाम चलेको अगुवा, म उहाँको नाम भन्दिनँ तपाईँलाई, म अरू केही पनि भन्दिनँ, उहाँको साक्षी सुन्दै थिएँ। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने, मैले मेरो जीवनमा पुरै बाइबल 27 पटक पढेको छु। है, सुन्नुहोस् है, मैले मेरो जीवनमा पुरै बाइबल 27 पटक पढेको छु। अनि मलाई एकदमै लाग्यो, संसारमा बाइबल त सबै मान्छे, प्राय जसो सबै मान्छेले पढ्छ, अइसाईहरूले पनि पढ्छन्, तर उनीहरूको जीवनमा बाइबलको पालना, परमेश्वरको वचनको पालना अथवा बाइबल अनुसारको जीवन जीवाई चाहिँ कतिको छ? त्यो दाइले त्यसरी भन्नुभयो, तर उहाँको जीवन चाहिँ हेर्दाखेरिमा त्यति राम्रो छैन, बाइबल पढेको जस्तो देखिँदैन प्रियहरू। उहाँले आफ्ना सङ्गीहरूलाई, आफ्ना साथीहरूलाई, भाइहरूलाई धेरैचोटि दुःख दिएको, धेरैचोटि अदालतमा पुर्याएको, बिना कसुर पनि अदालतमा पुर्याएको हामी के अरे देखेका छौँ। अनि उहाँको जीवन चाहिँ बाइबल पढेको जस्तो देखिँदैन। सो म त आज तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु। तपाईँ भन्नुहुन्छ मैले बाइबल पढेको छु, म चाहिँ चर्च जान्छु, मैले दशांश तिरेको छु, मैले भेटीहरू लगाउँछु, प्रार्थना गर्छु, तर तपाईँ र मेरो जीवन चाहिँ कसरी जिराखेका छौँ प्रियहरू? परमेश्वरको वचन अनुसारको जीवन जिएको छौँ कि छैनौँ? अरूलाई ढाँटिराखेका छौँ कि छलकपट गरिराखेका छौँ कि? अनि मेरो नजरमा चाहिँ, तपाईँहरूको नजरमा पनि मैले एकचोटि तपाईँलाई छल गरेँ भने तपाईँले कहिल्यै पनि जस्तोसुकै अवस्थामा पनि भित्री रूपमा तपाईँले मलाई ट्रस्ट गर्न सक्नुहुन्न, विश्वास गर्न सक्नुहुन्न। मेरो नजरमा पनि त्यही। एकजना मान्छेलाई उसले मलाई कुनै बखत कुनै कुराहरू धोका दिएको छ अथवा केही भनेको छ अथवा गलत कुराहरू गरिराखेको छ भने उसलाई म क्षमा त दिन सक्छु, उसँग काम त गर्न सक्छु, हातेमालो त गर्न सक्छु, तर उसलाई म फुल्ली ट्रस्ट गर्न सक्दिनँ। तपाईँको जीवनमा पनि त्यस्तो कुराहरू भएको छ, तपाईँलाई पनि त्यो कुराहरू लाग्छ। अनि आज हामी कस्तो ट्रस्ट मानिसहरूमा डेभलप गरिराखेका छौँ अथवा विकास गरिराखेका छौँ, कुन ट्रस्ट हामीले विकास गरिराखेको छौँ, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। एकजना तपाईँहरूलाई धेरैलाई थाहा छ मार्टिन लुथर, अनि उहाँ चाहिँ जर्मन थियोलोजियन, अनि उहाँ चाहिँ रिलिजियस रिफर्मर होइन, अनि खासमा भन्यो भने प्रोटेस्टेन्ट रिफर्मेसन लिडर होइन। त हामीले चाहिँ के भन्न पनि सक्छौँ भने प्रोटेस्टेन्टहरूका पिता भनेर उहाँलाई भन्न पनि सक्छौँ। उहाँले 16th सेन्चुरीमा उहाँले यसरी भन्नुभएको थियो, good works do not make a man good, but a good man does good works होइन। यसलाई भन्न खोजेको चाहिँ सबै असल काम गर्ने मानिसहरू चाहिँ असल मान्छे चाहिँ एउटा मान्छे चाहिँ असल हुन सक्दैन, तर असल मान्छेले चाहिँ सधैँभरि असल कामै गरिराखेको हुन्छ।
अथवा सधैँ असल काम गर्ने मान्छेले असल, म फेरि दोहोऱ्याउँछु, असल काम गर्ने मान्छेले सधैँभरि असल काम गर्ने मान्छे चाहिँ सधैँभरि असल हुन सक्दैन, ऊ चाहिँ असल मान्छे हुन सक्दैन। तर जो मान्छे असल छ उसले चाहिँ सधैँभरि असल काम गरिराखेको छ। एकछिन मानिलिनुहोस् न, बोको हरामलाई होइन, अफ्रिकामा ठुलो विध्वंस मचाइराखेको छ। अनि त्यो मान्छे त असल होइन, तर उसले के गर्छ भने कहिलेकाहीँ त्यो एउटा बस्ती बस्तीमा गएर पीडित मान्छेहरूलाई खाना पनि बाँड्दो रहेछ। बुझ्नुभयो नि? उसले असल काम त गर्यो, तर ऊ असल मान्छे होइन। उसले सयौँ त्यो किशोरीहरूलाई लगेर बलात्कार गर्ने, यौन दासी बनाउने कामहरू गरिराखेको छ, बम ब्लास्ट गर्ने कामहरू गरे, असल काम गरेको छैन, ऊ असल मान्छे होइन, तर कहिलेकाहीँ उसले असल काम गर्छ। अनि यहाँ मार्टिन लुथरले भनेको चाहिँ सबै असल काम गर्ने मान्छे चाहिँ असल मान्छे हुन सक्दैन, तर जो मान्छे असल छ उसले चाहिँ असल कामहरू गरिराख्दछ। आज हामीले मान्छे छुट्याउने पनि त्यही नै होला। जो मान्छे चाहिँ असल छ उसले चाहिँ हरेक समय नै असल काम गरिराखेको हुन्छ है। म तपाईँलाई अर्को बुँदामा लाँदछु 13 पदमा। अनि यहाँ चाहिँ लेखेको छ 13 र 14 पदमा, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ। अर्को बुँदामा चाहिँ परमेश्वर हामीहरूमा काम गर्न, परमेश्वरलाई हामीहरूमा काम गर्न दिनुपर्छ। परमेश्वरलाई हामीहरूमा काम गर्न दिनुपर्छ। प्रियहरू, परमेश्वरलाई हामीहरूमा काम दिनलाई तपाईँहरू सक्नुहुन्छ अथवा तपाईँले परमेश्वरलाई हामीहरूमा काम गर्नलाई नदिन पनि सक्नुहुन्छ। शैतानलाई स्थान पनि तपाईँले र मैले दिन सक्छु। त्यस कारणले तपाईँले हेर्नुहोस् न, होइन, हामीले सुरुका मानिसहरू आदम र हव्वा, परमेश्वरले भन्नुभयो यो बगैँचाको सबै फलहरू यो तिमीहरूले खाए हुन्छ, तर बगैँचाको बीचमा रहेको त्यो असल र खराब छुट्याउने रुखको फल चाहिँ तिमीहरूले नखानु, जुन दिन खान्छौ तिमीहरू मर्नेछौ। त्यसको मतलब चाहिँ नखानु उहाँले एउटा आज्ञा दिनुभयो भने खाए पनि हुन्छ, खान पनि सक्छौ, तर जुन दिन खान्छौ तिमीहरू चाहिँ मर्नेछौ। त्यहाँ खाने पनि अनुमति दिनुभएको छ परमेश्वरले सँगसँगै। नखानु पनि भन्नुभएको छ, खानु पनि। त्यसको मतलब चाहिँ तपाईँलाई र मलाई पाप गर्न पनि छुट छ, पाप नगर्न परमेश्वरमा जिउन पनि छुट छ। अलिकति गाह्रो विषय छ है, बुझ्नलाई गाह्रो भयो होला, म एकदमै सजिलोसँग बुझाउन कोसिस गर्छु। हामीहरूलाई चाहिँ परमेश्वरले दुवै कुराहरू गर्नलाई दिनुभएको छ। तपाईँलाई र मलाई पाप गर्न पनि छुट दिनुभएको छ, अथवा शैतानको दास बन्नलाई पनि परमेश्वरले दिनुहुन्छ, तर उहाँले लगाउनु चाहिँ हुन्न है। उहाँले चाहिँ तपाईँलाई र मलाई त्यो स्वेच्छामा छोडिदिनुहुन्छ र तपाईँलाई र मलाई परमेश्वरलाई पछ्याउनलाई अथवा शैतानको विरोध गर्नलाई पनि उहाँले त्यो तपाईँलाई र मलाई दिनुहुन्छ। त्यस कारणले तपाईँले र मैले बुझ्न पर्ने कुरा चाहिँ के हो भने हामीहरूलाई परमेश्वरलाई हामीहरूमा काम गर्न दिनुपर्छ। परमेश्वरमा हामीहरूलाई काम गर्न दिनुपर्छ। तिनीहरूमा उहाँको इच्छा पुरा गर्ने चाहना र शक्ति उत्पन्न गर्नका लागि परमेश्वरको अनुग्रह उहाँका छोराछोरीहरूमा काम गरिरहेको छ। तपाईँले र मैले बुझ्न पर्ने कुराहरू सधैँ हाम्रो विश्वासयोग्यता सहकार्यमा एकदमै निर्भर रहन्छ। परमेश्वरलाई काम गर्न दिने कुरा चाहिँ, परमेश्वरलाई काम गर्न दिने कुरा चाहिँ उहाँको विश्वासयोग्यतामा, होइन, हाम्रो विश्वासयोग्यतामा निर्भर रहन्छ। हामी कति विश्वासयोग्य छौँ, होइन? ताल परे तिवारी नत्र के, होइन, त्यस्तो खालको कुराहरू गर्नु भएन। हामी यहाँ पावलले सुरुमा नै भनेका छन्, मेरो उपस्थितिमा मात्रै होइन तर मेरो अनुपस्थितिमा पनि तिमीहरूले अझै बढी डर र कम्पसाथ काम गर। डर र कम्पसाथ तिमीहरूले काम गर, परमेश्वरलाई पछ्याउ।
पावलले त्यो कुराहरू बताउन खोजिराखेका छन्। अनि तपाईँले र मैले गर्न पर्ने कुराहरू चाहिँ हैन, हामीहरूलाई परमेश्वरलाई हामीहरूमा काम गर्न दिनुपर्ने हैन। पर जब हामीहरूमा परमेश्वरलाई हामीहरू जीवनमा काम गर्न दिन्छौँ, अनि प्रियहरू हो, हामीहरूले अझै अघिल्लो पुस्ताले भन्दा पनि बढी चाहिँ काम गर्न सक्दा रहेछ। अब हाम्रो पुस्ता जो छ नि, हाम्रो पुस्ताले भन्दा अझै बढी काम चाहिँ पछिल्लो पुस्ताहरूले गर्छ। यो कुरा चाहिँ सत्य हो हैन, यो कुरा चाहिँ सत्य हो। म अझै तपाईँलाई पछि यो कुराहरू बताउँदै जानेछु। अनि अर्को बुँदा चाहिँ यहाँ के भनेको छ 14 पदमा, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। यदि हामी परमेश्वरलाई हाम्रो के अरे हामी चाहिँ चम्कन चाहन्छौँ, ज्योति जस्तै बन्न चाहन्छौँ भने गनगन होइन, ए मलाई त अलि बढी काम पर्यो, मलाई त अलिकति बढी भार पर्यो नि, त्यो होइन रहेछ। त्यो गनगन नगरिकन सबै काम तपाईँले र मैले गर्दै जाने, गर्दै जाने, त्यो रहेछ है। अर्को कुरा चाहिँ टेढा र बरालिएको पुस्ताको बीचमा ज्योति चाहिँ चम्क भनेर भनेको छ। 15 पदमा म पढ्छु कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताहरूको बीचमा परमेश्वरका निष्कोट सन्तान हो। है, टेढा र बरालिएका पुस्ताहरूको बीचमा तिमीहरू चाहिँ निष्कोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू तारा झैँ चम्कन्छौ। जुन पुस्ताको बीच संसारमा तिमीहरू तारा झैँ चम्कन्छौ। यहाँ टेढा पुस्ता भनेर भनेको छ, बरालिएको पुस्ता भनेको छ है। अनि हामीले जिउने संसारमा अल्पविश्वासी र भ्रष्ट पुस्ता भनेर बाइबलमा घरिघरि लेखेको छ हैन। भनी यस्ता हो भनी येशूले र प्रेरितहरूले पनि जोड दिनुभएको कुरा हामी थाहा पाउँछौँ। मत्ती 17 अध्यायको 17 पदमा त्यो कुराहरू उहाँले बताउनु भएको छ। प्रेरित 2:40 पनि यो कुरा बताइएको छ हैन। टेढा र बरालिएका पुस्ताहरू, अहिलेको चाहिँ टेढा र अल्पविश्वासी र भ्रष्ट पुस्ता भनेर पनि भन्छ अर्को शब्दमा, अल्पविश्वासी र भ्रष्ट पुस्ता। संसारका मानिसहरू गलत दृष्टिकोण राख्ने, विकृति मूल्य मान्यता अँगाल्ने, जीवनका अनैतिक मार्गहरू पछ्याउने र परमेश्वरको वचनका आदर्शहरू इन्कार गर्ने स्वभावका हुन्छ। त्यसलाई चाहिँ टेढा पुस्ता भनेर, टेढा र बरालिएका पुस्ता भनेर भनिएको छ। अनि त्यस्तो पुस्तामा पनि तिमीहरू चाहिँ तारा चाहिँ चम्क। त्यस्तो पुस्तामा पनि तपाईँ र म चाहिँ तारा जस्तै चम्कनु पर्ने। कसरी? कसरी? परमेश्वरमा निरन्तर रहेर। कसरी? हैन, हामीहरू चाहिँ कोरिन्थीको पुस्तकमा पावलले बताएका छ नि, प्रभु चाहिँ दाखको बोट हुनुहुन्छ अनि हामीहरू चाहिँ हाँगाहरू हौँ। यदि हामी त्यो बोटमा रहेनौँ भने के हुन्छ? त्यो चाहिँ सुकेर जान्छ अथवा त्यसले फल फलाउन सक्दैन अनि त्यो चाहिँ सुकेर जान्छ। अनि हामी चाहिँ परमेश्वरमा जब ख्रीष्टमा रहिरहन्छौँ अनि हामीले के गर्छौँ? यो बरालिएका टेढा पुस्ताहरूको बिचमा पनि हामीहरू चाहिँ तारा चाहिँ चम्किने रहेछ। तारा चाहिँ चम्किनलाई चाहिँ यो टेढा पुस्ताहरूमा, बरालिएका पुस्ताहरूमा हामीहरू चाहिँ के गर्छौँ? तारा चाहिँ चम्किने रहेछौँ यदि हामी परमेश्वरमा रहिरह्यौँ भने है। अनि त्यो पुस्तासँग हामीहरूले अझै काम गर्नुपर्छ। यो पुस्तालाई सुसमाचार सुनाउनुपर्छ। यो पुस्तालाई अझै परमेश्वरमा ल्याउनुपर्छ। अनि त्यसको लागि तपाईँले र मैले जिउने जीवनले निकै निर्भरता गर्छ। तपाईँले र मैले जिएको जीवन चाहिँ कस्तो छ? के हामी अझै पनि मानिसहरूलाई ठगिराखेका छौँ? के हामी अझै पनि मानिसहरूलाई झुटो बोलिराखेका छौँ? के हामी अझै पनि के अरे अरूको विरुद्धमा हैन कुरा काटिराखेका छौँ अथवा बित्खाइ गरिराखेका छौँ, योजनाहरू बनाइराखेका छौँ? अनि त्यो हो भने हामीले यो पुस्तालाई, बरालिएको पुस्ताहरूको बिचमा हामीहरू तारा बन्न सकिँदैन। होला तपाईँलाई लाग्न सक्छ, तपाईँको मनमा लाग्न सक्छ कतिपटक चाहिँ खराब गर्ने मान्छेहरू पनि किन धनी हुन्छन् त? त्यसो भए खराब गर्ने मान्छेहरूले पनि किन आरामको जीवन जिराखेका छन् त? त्यसो भए तपाईँलाई लाग्न सक्छ, तपाईँको मनमा त्यस्तो प्रश्न लाग्न सक्छ। मलाई पनि कतिपटक त्यो कुराहरू लाग्थ्यो। तर त्यो जसले यहाँ आराम गरेको छ अनि प्रशस्त कमाएको छ, ठगेर पनि, अरूलाई पिल्स्याएर पनि, अरूलाई दबाएर पनि ऊ माथि गएको छ, तर परमेश्वरको राज्यमा चाहिँ उसलाई प्रवेशको अनुमति छैन प्रियहरू। त्यो रहेछ अनन्त जीवनमा प्रवेश गर्ने कुरा चाहिँ त्यो होइन रहेछ। अनन्त जीवनमा प्रवेश गर्नुलाई चाहिँ तपाईँले र मैले परमेश्वरको वचनमा डर र कम्प साथ जिउनु पर्यो, अनुशासनको जीवन जिउनु पर्यो, त्यो रहेछ। अनि मात्रै हामी परमेश्वरमा हामी अझै बढी अगाडि बढ्न सक्छौँ है, अझै अगाडि बढ्न सक्छौँ। अनि म अर्को पढ्न गइराखेको छु 16 पदमा, जीवनको वचन दरिलो गरी पक्रिराख ताकि म व्यर्थमा दगुरिने र मैले व्यर्थमा परिश्रम गरिन भने ख्रीष्टको दिनमा म गर्व गर्न सकौँ। तपाईँले र मैले गर्ने काम त त्यो रहेछ। के रहेछ? जीवनको वचन दरिलोसित पक्रिराख। जीवनको वचन भनेको चाहिँ यो परमेश्वरको वचन, यसलाई चाहिँ दरिलोसँग पक्रिराख। अनि दरिलोसँग पक्रिराख। त्यस पछाडि के भन्छ? ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भने ख्रीष्टको दिनमा म गर्व गर्न सकौँ। हैन, म व्यर्थमा दगुरिन अनि म चाहिँ व्यर्थमा परिश्रम गरिन भन्ने कुरा चाहिँ आखिरी दिनमा जब येशू ख्रीष्ट आउनुहुन्छ, फेरि आउनुहुन्छ, त्यति बेला चाहिँ मैले गर्व गर्न सकौँ भनेर यहाँ वचनमा लेखिएको छ है। अर्को कुरा चाहिँ 17 पदमा, यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घ बलिको रूपमा समर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु पर्छ। यहाँ के भनेको छ? सेवाकाईमा तपाईँले र मैले चाहिँ गर्नुपर्ने अर्को काम चाहिँ, पाँचौं काम चाहिँ के रहेछ? सेवाकाईमा सेवा अथवा सेवा गर्ने क्रममा अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि तपाईँ र म तयार हुनुपर्ने रहेछ है। संसारमा ज्योति चाहिँ चम्कनको लागि गर्नुपर्ने पाँचौं कुरा चाहिँ के रहेछ? सेवाकाईमा वा सेवा गर्ने क्रममा अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि तपाईँ र म तयार हुनुपर्ने, तपाईँ र म तयार हुनुपर्ने है। कसरी पावलले यहाँ भनेका छन्, म चाहिँ तिमीहरूको लागि अर्घ बलिको रूपमा, हैन, ड्रप अफरिङ, ड्रिङ्क अफरिङको रूपमा उसले सेक्रिफाइस गर्न परे तापनि अथवा म चाहिँ त्यसमा अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म चाहिँ तयार छु। अनि यो चाहिँ एक प्रकारको प्रेम हो। प्रभु येशू ख्रीष्टले पनि तपाईँ र मेरो निम्ति, सारा मानिसको निम्ति उहाँ चाहिँ बलिदान हुनुभयो। उहाँ चाहिँ तपाईँ र मेरो निम्ति बलि चढ्नुभयो। अनि पावल पनि त्यही कुरा भन्छन्, तिमीहरूको निम्ति म बलिदान हुनु परे पनि म एकदमै खुसी छु। अनि प्रियहरू हो, आज तपाईँ र म यो संसारमा छौँ। अनि आज तपाईँ र मेरो जिम्मा चाहिँ सेवा गर्ने जिम्मा हो। तपाईँ र म इसाई भइसकेपछि त्यसको अर्थ चाहिँ के हो? अरूको सेवा गर्ने, परमेश्वरको सेवा गर्ने, परमेश्वरको वचन अनुसारको जीवन जिउने र अरूको सेवा गर्ने हो। अनि यहाँ पावलले के भन्छन्? यदि आफ्नो बलिदानले ख्रीष्टमा तिनीहरूको विश्वास र प्रेम अझ मजबुत बनाउँथ्यो भने पावलले आफ्नो जीवन तिनीहरूका निम्ति बलिको रूपमा अर्पण गर्न पछुतो मान्ने थिएन, बरु आनन्दित हुने थिए। पावलले त त्यसरी उनी चाहिँ आनन्दित हुने थिए है। यदि पावलसँग आफ्ना आत्मिकी छोराछोरीहरूका निम्ति यस किसिमको प्रेम थियो भने हाम्रा आफ्नै छोराछोरीहरूको विश्वासलाई सुदृढ बनाउनको निम्ति हामी चाहिँ के कस्ता कामहरू गरिराखेका छौँ? कि हामी आफ्नो आत्मिक छोराछोरीहरूलाई हुर्काउनको निम्ति पावलले जस्तो बलिदान गर्नलाई हामी तयार छौँ?
पावलले जस्तो बलिदान, जस्तो सुकै दुःख भोग्न पनि हामी तयार छौँ कि है? कसैको घरमा मृत्यु परिराखेको छ, अहिले कोभिडको बेला छ हैन, अनि उसलाई दुःखमा परिराखेको छ, त्यस्तो बेलामा सहायता गर्नलाई हामी तयार छौँ कि? कसैको घरमा खाना छैन, सब परिवार कोभिडले ढलिराखेको छ, सबैलाई कोभिड लगाइराखेको छ, के त्यस्तो बेलामा खाना पुर्याइदिनलाई तपाईँ र मेरो दिल त्यो दयाले भरिन्छ कि? तपाईँ र मेरो त्यो आत्मा, त्यो हृदय दयाले भरिन्छ कि? है, पावलले चाहिँ आफ्नो आत्मिकी छोराछोरीको निम्ति बलिदान दिन पनि म तयार छु अनि यसमा म खुसी छु, तिमीहरूले पनि त्यसै गर्नलाई तिमीहरू खुसी हो भनेर पावलले बताउन खोजिराखेको छ। त्यही काम गर्नलाई तिमीहरू पनि खुसी हो। पावलले यो कुराहरू हामीलाई बताउन खोजिराखेको हामी देख्छौँ। मेरा प्रिय मण्डलीका दाजुभाइ दिदीबहिनीहरू, सच्चा परमेश्वरको जनहरू ज्योति चाहिँ चम्कन्छ। सच्चा परमेश्वरको जनहरू चाहिँ जहिले पनि ज्योति चाहिँ चम्कन्छ। म तपाईँहरूलाई एक दुईटा उदाहरण दिन चाहन्छु यसको लागि है। धार्मिक जनहरू ज्योति चाहिँ चम्कन्छन् मात्रै होइन, मृत्युपछि पनि तारा चाहिँ चम्कन्छ। हालेलुया। मृत्युपछि पनि तारा चाहिँ चम्कन्छन्। तपाईँले एलिशा अगमवक्ताको विषयमा हेर्नुभयो भने हामीले त्यहाँ देख्न सक्छौँ है। म अलिकति बताउँछु एलिसाको बारेमा। एलिसा चाहिँ को थिए भने साफतका छोरा हैन, साफतका छोरा, अनि एक प्रकारले किसानी। अनि उनले चाहिँ 12 हल गोरु लिएर जोत्दै थिए, आफ्नो खेत अथवा आफ्नो बारी जोत्दै थिए। अनि त्यो बेलामा एलियालाई चाहिँ परमेश्वरले भन्नुभयो, तिम्रो उत्तराधिकारीको लागि एलिसालाई गएर अभिषेक गर, एलिसालाई गएर अभिषेक गर। अनि जब एलिया त्यहाँ पुगे अनि उनले चाहिँ के देखे भने 12 हल गोरु लिएर अनि एलिसा चाहिँ त्यो खेतलाहरू लिएर एलिसा चाहिँ जोती राखे। ऊ आफै पनि पुछारमा सबभन्दा पछाडि 12औं नम्बरमा जोती राखेको थियो। अनि जब एलियाले देखे अनि एलिसालाई आफ्नो खास्टो ओढाइदिए। अनि त्यस पछाडि के गर्छ एलिसा चाहिँ एलियाको पछि पछि दौडिन्छ अनि दौडेर गएर भन्छ, मलाई मेरो आमा बुवासँग बिदाई माग्न दिनुहोस्, बिदा माग्न दिनुहोस्, म उहाँलाई चुम्बन गर्छु अनि तपाईँको पछि लाग्छु। अनि एलियाले भन्छन्, तिमीलाई कसले छेकेको छ र, तिमीलाई कसले बोलायो, जाऊ न। अनि होइन, उसले बिन्ती गर्छन् अनि त्यस पछाडि फर्केर जान्छन्। अनि त्यति मात्रै होइन, आमा बुवासँग बिदाई मात्रै मागेनन्, उनले आफूसँग भएको एक हल गोरु मार्छन् अनि त्यो हलोहरूको दाउराले त्यो पकाउँछन् र साथीहरूलाई दिन्छन्, आफू पनि खान्छन्, भोज मनाउँछन्। त्यसको मतलब चाहिँ के थियो भने अब म एलियालाई पछ्याउँदैछु, त्यस कारणले अब मसँग यो हलो गोरु मलाई अल्झाउने कुराहरू केही पनि छैन, मसँग अब यो कुराहरू केही पनि छैन, म पूर्ण रूपले पूर्ण तवरले म एलियालाई पछ्याउँछु, परमेश्वरको कामको निम्ति आफैलाई अर्पण गर्छु। प्रियहरू, एलियाले देखाएको अर्पण चाहिँ यहाँ देखिन्छ। अनि तपाईँले र मैले पनि सबै कुराहरू त्यागेर परमेश्वरको कामको लागि अर्पण गर्नुपर्ने। अनि यहाँ भनेको छ, तपाईँले हेर्नुभयो भने पहिलो राजा 19 अध्याय अनि त्यसको 19 देखि 21 पढ्नुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ यो घटना। अनि उनी एलियाको पछि लागे र तिनी चाकर बने, चाकर भए, एलियाको चाकर, उहाँहरूलाई रेखदेख गर्ने, उनको काम गर्ने चाकर भए है। त्यस पछाडि अर्को घटना म यो पुरै भन्दिनँ, तपाईँले पढ्नुहोस्, पहिलो राजा दोस्रो राजा तपाईँले पढ्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुनेछ। अनि म दोस्रो पनि घटना घटाउँछु, के अरे त्यहाँ बताउँछु तपाईँहरूलाई। जब एलिया र एलिसा एकदमै सँगसँगै हिँड्दै थिए अनि एलियाले चाहिँ एलियाको मर्ने अवस्था अथवा स्वर्गमा उठाइ लगिने बेला आएको थियो, प्रभु कहाँ उठाइ लगिने अवस्था आएको थियो। अनि उनलाई थाहा थियो यो कुरा, त्यसैले एलिसालाई पन्छाउनलाई घरिघरि तिमी यहीँ बस, तिमी यहीँ बस भनेका थिए।
तर एलिसाले मानेन। अनि उनीहरू चाहिँ यर्दन नदी पार गर्छन्। त्यो पनि एलियाको खास्टोले यर्दन नदीमा हिर्काउँछन् अनि त्यो पानी चाहिँ दुई प्याक हुन्छ अनि ओभानो जमिन पार गरेर त्यो उनीहरू चाहिँ यर्दन पारी गएपछि के हुन्छ, गइसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ, म तिम्रो निम्ति के गरौँ भन्ने तिमी चाहन्छौ, एलियाले सोधेको है। अनि त्यस पछाडि एलिसाले उत्तर दिन्छन्, तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। हेर्नुहोस् त, तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। उसले तपाईँको आत्माको जति भाग मलाई दिनुहोस् भनेन, तपाईँको आत्माको भन्दा दोब्बर भाग पाउने हक, अधिकार मलाई दिनुहोस्। प्रियहरू, एलियाको मैले अघि नै भन्दै थिएँ नि, एलियाको पुस्ता भन्दा एलिसा दोस्रो पुस्ता, अर्को पुस्ता एलिसाले चाहिँ दोब्बर भाग अधिकार पाउँछ। अनि आज तपाईँले र मैले पनि दोब्बर भाग पाएका छौँ, दोब्बर भाग पाएका छौँ। आमेन। त्यो अधिकार तपाईँले र मैले नचलाएको मात्रै हो, तपाईँले र मैले नचलाएको। दोस्रो राजा 2 अध्याय त्यसको 9 पदमा पढ्नुहोस् यो कुरा, हैन? तपाईँले र मैले नचलाएको मात्रै। अब तेस्रो घटना, आखिरी घटना म के गर्छु, जब एलिया स्वर्गमा उठाइ लगे अनि एलिसाले थुप्रै कामहरू, चमत्कारहरू गर्छन्, त्यो शक्तिको कामहरू गर्छन्। अनि कतिजना विद्वानहरूले के भन्छन् भने सायद एलिसाले एलियाको दोब्बर काम, एलियाले गरेको दोब्बर काम अथवा दोब्बर आत्माको काम पुरा गरेन। अनि कहिले पुरा भयो भने, कतिजना विद्वानहरूको भनाइअनुसार चाहिँ कहिले पुरा भयो भने दोस्रो राजा 13 अध्याय त्यसको 21 पद म पढ्न गइराखेको छु। एकपल्ट इजरायलीहरूले एउटा लास गाड्दै गर्दा एलिसा मरिसकेपछि है, एलिसा मरेर उसलाई चिहानमा गाडियो। अनि त्यस पछाडिको घटना, एकपल्ट इजरायलीहरूले एउटा लास गाड्दै गर्दा एक्कासी तिनीहरूले एक दल लुटपिट गर्नेहरूलाई देखे। अनि त्यसैले तिनीहरूले त्यस लासलाई एलिसाको चिहानमा त्यसै फ्याँकिराखेर भागे। जब त्यस लासले एलिसाको हड्डीहरू छोयो तब त्यो मानिस जीवित भएर आफ्नो खुट्टामा उभियो। देख्नुहुन्छ, आखिरी चमत्कार, आखिरी चमत्कार। त्यो लासले एलिसाको हड्डीहरूलाई छोयो अनि के भयो? त्यो जीवित भयो र आफ्नो खुट्टामा उभियो। त्यो मानिस भनेको छ त्यहाँ, त्यो मानिस चाहिँ जीवित भयो अनि आफ्नो खुट्टामा उभियो। त्यो चाहिँ चमत्कार थियो। एलिसाको भन्दा डबल, एलियाको भन्दा डबल चमत्कार, हैन, डबल चमत्कार पुग्ने ठाउँमा चाहिँ त्यो थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मेरो पुस्ताले पनि डबल चमत्कार गर्छन्। त्यो मात्रै होइन, अर्को चाहिँ धार्मिक जनहरू चाहिँ, परमेश्वरको जनहरू चाहिँ मृत्युपछि पनि तारा जस्तै चम्किन्छन् अथवा उनीहरूले चमत्कारको कामहरू गर्छन् है। म तपाईँलाई अर्को घटना पनि घटाउँछु। हाम्रो श्रद्धेय पास्टर गुरुबा रबर्ट कार्थक, हामीले एकदमै प्रेम गरेको पास्टर। अनि हामी के चाहन्थ्यौँ भने उहाँ चाहिँ नमर्नु भएको होस्, सधैँभरि यस पृथ्वीमा रहनु भएको होस् भन्ने हामी चाहन्थ्यौँ। अनि उहाँ चाहिँ नेपाली चर्च हिस्ट्रीमा, मण्डलीको इतिहासमा हेर्ने हो भने नेपालको मण्डली इतिहास चाहिँ 60-70 वर्ष, 70 वर्षभन्दा बढी छैन। अनि त्यो हेर्ने हो भने उहाँ चाहिँ एकदमै अगुवा, सबै मण्डलीलाई अगुवाई गर्दै हुनुहुन्थ्यो। अनि उहाँले जीवनमा यति धेरै काम गर्नुभयो। आज त्यसकै उपजमा तपाईँ र हामी यहाँ छौँ, संसारभरिका इसाईहरू छन्। अनि हामीले धेरै चर्चका पास्टरहरूलाई सोध्यौँ भने पनि उहाँहरूले के भन्नुहुन्छ, म त पास्टर गुरुबा रबर्ट कार्थकले हुर्काउनु भएको भन्नुहुन्छ। अनि यति फैलिएर गयो नेपालभरि नै। अनि एउटा नमुनाको रूपमा नेपालको नेइमलाई उहाँले स्थापना गर्नुभयो नेपाली इसाई जगतमा, चाहे नेपालमा होस् चाहे संसारभरि नै। अनि अहिले धेरै संसारका धेरै चर्चहरूले अथवा के अरे नेपाली चर्चहरूले नेइमलाई पछ्याउँछन्, नेइमले जे के गरिराखेको छ, कस्तो वचन प्रचार गरिराखेको छ। अनि हामीलाई सामु दादाले, पास्टर गुरुबा सामुएल कार्थकले हामीलाई त्यो आराधनाको फ्लोमा लैजानु भयो अनि त्यही पछ्याइराखेका छन्। अनि उहाँको जीवनमा हामीले त्यो हेर्छौँ है, संसारका कुनै पनि मिसनरी, ठुला मिसनरी भन्दा उहाँले कम काम गर्नु भएको छैन। अनि उहाँ चाहिँ एकदमै आदर योग्यको हुनुहुन्छ। उहाँले काम गर्ने सिलसिलामा आखिरी दिनमा सुइङ दिदीले हामीलाई बताउनु भएको थियो, आखिरी दिनमा पनि उहाँले के गर्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ हस्पिटलको बेडमा उहाँको अक्सिजन लेभल एकदमै तल झर्दै थियो। अनि डाक्टर र नर्सहरू चाहिँ एकदमै आत्तिराखेका थिए। अनि कसैले चाहिँ उहाँलाई सुमसुम्याउँदै हुनुहुन्थ्यो, अनि कसैले चाहिँ पछाडिबाट थपथप्याउँदै हुनुहुन्थ्यो, किनकि त्यो अक्सिजन चाहिँ अब केही वृद्धि हुन्छ कि भनेर। अनि उहाँहरू चाहिँ आत्तिराखेको थियो। तर त्यो बेलामा पास्टर गुरुबाले चाहिँ के गर्दै हुनुहुन्थ्यो थाहा छ? उहाँले चाहिँ सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो। त्यो डाक्टर नर्सहरूलाई भन्दै हुनुहुन्थ्यो, नानीहरू तपाईँलाई येशू प्रभुको बारेमा थाहा छ? उहाँ चाहिँ उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ अनि उहाँमा विश्वास गर्नेहरूले चाहिँ अनन्त जीवन पाउँछ। उहाँले त्यो आखिरी अवस्थामा पनि त्यो शब्द भन्दै हुनुहुन्थ्यो। यस्तो क्रेजी, एक प्रकारले पागल जस्तै होइन, एक प्रकारले त्यो त एकदमै पावलले त भनेको छ, सुसमाचार गर्नु भनेको त एक प्रकारको पागल काम हो, बहुला काम हो। अनि गुरुबाको त्यो एक प्रकारको जिल, त्यो भित्रबाट आउने त्यो एउटा चाहना चाहिँ आखिरी अवस्थामा उहाँ त अब म मर्दैछु कि भन्ने चिन्ता गर्नुपर्ने हो, तपाईँ र म भए त्यस्तो गर्थ्यौँ होला, तर होइन होइन होइन, उहाँले के गर्दै हुनुहुन्छ, बाबु नानी हो, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो भने अनन्त जीवन पाउँछ भन्दै हुनुहुन्छ। उहाँको सास रोकिन लागेको छ, तर उहाँले त्यो भन्दै हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँ बित्नुभयो अनि धेरै कुराहरू आए होइन, दहन र दफनको विषयमा, दहन र दफनको विषयमा उहाँले मृत्युपछि पनि चमत्कार गरेर छोडेर जानुभएको छ। त्यो चाहिँ हो हाम्रो, तपाईँहरूलाई थाहा छ, कतिजना तपाईँहरू पुरानो विश्वासी हुनुहुन्छ, कतिजना तपाईँहरू लिडरसिपमा हुनुहुन्छ। 5 वर्ष अगाडि नै के अरे ज्ञानेश्वर चर्चमा हामी सबै परिषदकाहरू त्यहाँ भेला भएका थियौँ। अनि त्यसमा चाहिँ घरेलु सङ्गति अगुवाहरूलाई पनि निम्ताइएको थियो। अनि त्यहाँ चाहिँ दहन गर्ने कि दफन गर्ने भनेर एउटा चलाइएको थियो। अनि त्यहाँ चाहिँ एउटा आधिकारिक निर्णय भएको छ, हामीहरू चाहिँ दहन गरे पनि हुन्छ होइन, हामीहरू चाहिँ दहन गर्न पनि राजी छौँ। अनि कतिजना अगुवाहरू बितेर गए, उनीहरूको परिवारले उहाँहरूले चाहिँ दहन गर्न चाहनु भएन, उहाँले चाहिँ दफन गरियो। अनि एक प्रकारको कन्फ्युज नेपाली इसाई जगतमा एक प्रकारको अन्यलता छायो। अनि पास्टर गुरुबाले भन्नुभयो, मलाई चाहिँ दहन गरे पनि हुन्छ। अनि उहाँको परिवार पनि राजी हुनुभयो अनि उहाँलाई दहन गरियो। यो कुराले सारा नेपाली इसाईहरूलाई अथवा नेपालका मण्डलीहरूलाई एउटा नमुना सिकाएको छ प्रियहरू, है, नमुना सिकाएको छ। अनि तपाईँहरूले अब सबै मण्डलीलाई म अनुरोध गर्छु, कतिजनाले प्रश्नहरू उठाए, हाम्रै मण्डलीकाहरूले पनि प्रश्नहरू उठाए, के के कुराहरू भने। तपाईँहरूलाई कसैले सोध्छ भने यो चाहिँ नेइमको आधिकारिक धारणा हो, आधिकारिक निर्णय हो, हामीले दहन गरे पनि हुन्छ, दफन गरे पनि हुन्छ भनेर भनिदिनुहोस्। अनि तपाईँले र मेरो कर्तव्य हो त्यो कुरा सबै मानिसहरूलाई बताउनु है। अनि त्यस कारणले हामीले हेऱ्यौँ भने संसार, हामीले नेपालमा मात्रै नहेऱ्यौँ, संसारका ठुला ठुला देशहरू, म अमेरिकामा केही वर्ष अगाडि अमेरिका भ्रमणमा गएको थिएँ। अनि मैले त्यहाँ के देखेँ भने ठुलो सेमेट्री देखेँ। अनि त्यहाँ चाहिँ कस्तो थियो भने ठुल्ठुला पर्खालहरू बनाइएका थिए, ठुला ठुला पर्खालहरू बनाइएका थिए। अनि त्यो पर्खालमा लाइनै लस्करै कति रोमा होइन एकदमै मिलाएर सजाएर त्यहाँ सबैको सेमेट्री बनाएको थियो। अनि राम्रा राम्रा मार्बलहरूमा नाम लेखेको। मसँग तपाईँले हेर्न चाहनुभयो भने मसँग भिडियो पनि छ, फोटो पनि छ। अनि मैले यो कुरा पास्टर गुरुबा डाक्टर राजेन्द्र कुमार रङुङलाई पनि बताएको थिएँ। उहाँले चाहिँ धेरै राम्रो कुरा। अनि हामीले सिक्नुपर्ने कुरा चाहिँ त्यो देश चाहिँ एकदमै एक प्रकारले भन्यो भने एकदमै पुराना इसाई हिस्ट्री भएको देश। पहिलो कुरो चाहिँ ट्रेडिसनल चर्चहरू छन्, एकदमै ट्रेडिसनल चर्चहरू छन् त्यहाँ। अनि उनीहरू चाहिँ एकले भन्ने भन्दा एउटा डिनोमिनेसनको एउटा सिद्धान्त भएको चर्चले अर्को सिद्धान्त भएको चर्चलाई स्वीकार हेर्दा पनि हेर्दैन, त्यस्तो पनि अवस्था छ। तर पनि त्यो ठाउँमा मानिसहरूले के गर्दैछन्, अब सिमेट्रीहरू कसरी बनाएका छन्, पर्खालको रूपमा बनाइराखेका छन्, जहाँ चाहिँ ठुला जमिनहरू छन्। अनि जति बसाल्नलाई मानिसहरू नभएर अरू देशबाट, नेपाल लगायत अरू देशबाट मानिसहरू लगेर बस्ती बसालिराखेका छन्। उनीहरूसँग प्रशस्त जमिन छ। तर यता हेर्नुहोस्, हाम्रो जस्तो देश जहाँ चाहिँ जमिन छैन, जनसङ्ख्या धेरै छ होइन, त्यस्तो देशमा चाहिँ हामीहरू के खोज्छौँ, अझै पनि दफन गर्नुपर्छ, दफन गर्नुपर्छ हामी भनिराखेको छौँ। ठाउँ कहाँ छ? हिमालमा जानुहोस्, त्यहाँ पनि घरै घर छ होइन। मानिसहरूको छोराहरू जब अंशियारहरूले अंश लिन्छन्, एउटा बाउको सम्पत्तिलाई बाँडेर 4 भाग 5 भागमा बाँडिसकेको छ, टुक्रा टुक्रा भएको छ, अब ठाउँ छैन। अनि तपाईँले र मैले सिक्न पर्ने कुरा चाहिँ हामीले ठुला ठुला पर्खाल बनाएर दहन गरेर त्यहाँ खरानी राखेर सिमेट्री बनाउन पर्नेछ। अनि यो काम हामीले हाम्रो धापसीमा हामीले गर्न सक्छौँ। यदि धापसीलाई संरक्षण गर्ने हो र पुस्ता पुस्तालाई यो हस्तान्तरण गर्ने हो भने यो काम गर्न जरुरी छ प्रियहरू। अनि यो चाहिँ हाम्रो आधिकारिक धारणा पनि हो है, तपाईँले र मैले भन्नुपर्छ। अनि हामी दहन र दफन गर्यो भने स्वर्ग जाने होइन, त्यो कुराले चाहिँ स्वर्ग लाँदैन तपाईँलाई र मलाई। यो कुरा चाहिँ एउटा हाम्रो एक प्रकारको संस्कार मात्रै हो, तर तपाईँलाई र मलाई स्वर्ग लाने चाहिँ येशू ख्रीष्टमा विश्वास गरेर हो है। येशू ख्रीष्टमा विश्वास गर्यो भने पनि मात्रै तपाईँले र मैले अनन्त जीवन पाउँछौँ। यदि हामीले अर्को पुस्तालाई होइन यो धापसीलाई हस्तान्तरण गर्ने हो भने हामीले ठुला ठुला पर्खालहरू अहिलेसम्म त बनिसक्न पर्ने, अनि त्यो पर्खालमा हाम्रो अस्तुहरू लगेर होइन हाम्रा प्रियहरू जो बिति गए उनीहरूको अस्तुहरूलाई राखेर राम्रोसँग सजायौँ भने लाखौँ मानिसहरूलाई हामीले त्यहाँ राख्न सक्छौँ, सिमेट्री बनाउन सक्छौँ। अनि यो काम नेइमो जोरपाटीले अगुवाई गर्नुपर्छ। यो कामको लागि म तपाईँलाई उत्साह दिन चाहन्छु, नेइमो जोरपाटीले अगुवाई गर्नुपर्छ, नत्र भने अरू कसैले पनि गर्नेवाला छैन। अनि हामीले हाम्रा पुस्तालाई यो हस्तान्तरण गर्न सक्छौँ। अनि उहाँले भन्नेछन्, वाह, हाम्रा पुर्खाहरू, हाम्रा बा बाजेहरू, जिजु बराजुहरू, उहाँहरू मरेपछि पनि उहाँहरू चाहिँ ज्योति जस्तै चम्किरहनु भएको छ, तारा जस्तै चम्किरहनु भएको छ। मण्डलीका प्रियहरू, म तपाईँहरूलाई भन्छु, हामीले हेर्ने भने संसारमा थुप्रै मानिसहरू, तपाईँले इन्डियामा हेर्नुभयो भने साधु सुन्दर सिंह, जो चाहिँ एउटा सिख परिवारका मानिस थिए, सिख धर्म मान्ने, अनि उनी चाहिँ आत्महत्या गर्न खोज्दै थिए। अनि उनले आत्महत्या गर्ने बेलामा यदि अरू कुनै देवता छ भने, ईश्वर छ भने मलाई बचाऊ, मलाई बचाऊ। अनि त्यतिखेर उनले येशू ख्रीष्टको दर्शन देख्छन् अनि येशू ख्रीष्टलाई उनले आफ्नो प्रभु र मुक्तिदाता भन्छन्। अनि उनको परिवारबाट उनलाई बहिष्कृत गरिन्छ, उनी निकालिन्छन्। अनि उनी चाहिँ साधुको भेषमा उनी चाहिँ परमेश्वरको काम गर्छन्। अनि यो साधु चाहिँ उनले पाएको टाइटल हो, साधु चाहिँ उनले पाएको टाइटल हो है। अनि त्यसै अर्को पनि हामी हेर्न सक्छौँ, पण्डिता रामाबाई, अनि उनी पनि इन्डियाको हो है। अनि उनको नाम चाहिँ, खास नाम चाहिँ सरस्वती। अनि उनी संस्कृतको स्कोलर, विद्वान, संस्कृत भाषामा स्कोलर, विद्वान। अनि उनले यति बाइबलको पदहरू कण्ठ गर्थिन् रे, हजारौँ हजार पदलाई उनले कण्ठ गर्न सक्थिन्। अनि त्यही भएर उनलाई चाहिँ पण्डित भनेर उनलाई चाहिँ त्यो उपाधि दिएको, पहिलो महिला पण्डित होइन, पहिलो महिला पण्डित। अनि उनले उपाधि पाए। अहिले पनि उनको ट्रस्टहरू छन्, 19औं शताब्दीका घटनाहरू हुन्, उनको ट्रस्टहरू छन्। अनि अहिले धेरै वृद्ध वृद्धाले त्यहाँ सेवा पाइराखेका छन्।
धेरै के अरे आमा बाबु नभएकाहरूले, टुरा टुरीहरूले त्यहाँ सेवकाई पाइराखेका छन्, शिक्षा पाइराखेका छन्। त्यसैले उनीहरू तारा जस्तै चम्के, जसरी हाम्रा पास्टर गुरुबा पनि तारा जस्तै चम्किनु भएको छ। प्रियहरू, तपाईँलाई र मलाई पनि त्यो चाहना हुनुपर्छ। आज तपाईँ र म पनि तारा जस्तै चम्किनुपर्छ। त्यसको लागि पावलले भने जस्तै म फेरि दोहोऱ्याउन चाहन्छु, तिमीहरूले काम गर्दै जाओ, डर र कम्पसाथ मेरो अनुपस्थितिमा पनि तिमीहरूले काम गर्दै जाओ, अनि तिमीहरू संसारमा ज्योति जस्तै चम्क, संसारमा ज्योति जस्तै चम्क। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।